२०८१ साल पौष महिनाको 1 गतेबाट यी पाँचवटा राशिहरूको लागि अत्यन्तै शुभको योग बनिरहेको छ दर्शकवृन्द। हो, २०८१ साल पौष महिना आउँदै गरेको पौष महिनाको 1 गतेबाट यी 5 राशिहरूको लागि अत्यन्तै शुभ फल रहेको छ। आफ्नो कर्म दिन प्रतिदिन वृद्धि हुँदै जाने, भाग्यमा परिवर्तन हुँदै जानेछ र आफूले गरेको काममा पनि सफलता प्राप्त हुँदैछ। हजुरहरूले एक एक काम अवश्य पनि गर्नुपर्छ। फेरि यो भन्नुहोला कि मेरो त पौष महिना बित्न आँट्यो, मेरो त अझैसम्म भएको छैन भनेर भन्नुहोला, तर हजुरले एक काम भने अवश्य पनि गर्नुपर्छ। सबैले के के हो ती विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने भगवानसँग कामना गर्दै हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेलको घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। साथै अनि हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। र यी पाँचवटा राशिहरू यदि हजुरका आफन्तजनहरूको छन् भने अवश्य पनि भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्ने जानकारी दिँदै अब म यो विषयवस्तुतिर प्रस्तुत गर्न गइरहेको छु कि करिब यी 5 राशि सम्भावित राशिहरू रहेका छन् जो पुस महिनाबाट अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। कुन कुन राशि हुन् भन्ने क्रम अनुसार पहिलो राशि रहनु भएको छ तुला राशि। हो, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि अत्यन्तै शुभभन्दा शुभ फलको योग रहेको छ। राजयोगको सम्भावना रहेको छ, लाभदायक समय रहेको छ, लाभ प्राप्त गर्ने समय रहेको छ, हैन, सुखलाई प्राप्त गर्ने समय रहेको छ। जुन एउटा कार्यमा रहनु भएको छ त्यो कार्यबाट अग्रसर रहने, राजनीतिक क्षेत्र भयो, हजुरले कुनै व्यापार व्यवसायी क्षेत्र अथवा जागिरको क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट हजुरले सफलता प्राप्त गर्ने र शुभ प्राप्त गर्ने योग हजुरको बनिरहेको छ। त्यसैगरी हजुरले केवल भगवती देवीको उपासना गर्नुहोस्। शुक्रबार शुक्रबारको दिन हजुरले भगवती देवीलाई एउटा चुनरी, त्यो घुम्टो हुन्छ, त्यो चुनरी अवश्य पनि चढाउनुहोस्। हजुरको दिन अत्यन्तै शुभ बित्नेछ र हजुरको यो महिना पौष महिना अत्यन्तै राम्रो बित्ने सम्भावना रहेको छ। त्यसैले यी काम अवश्य गर्नुहोस्, हजुरलाई धेरैभन्दा धेरै लाभ प्राप्त हुन्छ। त्यसै गरी अर्को नम्बर 2 मा रहेको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ फल प्राप्त भइरहेको छ। के छ त भनेदेखि हजुरलाई पनि राज्य प्राप्तिको योग रहेको छ, हैन, राजयोग बनिरहेको छ, राज्य प्राप्तिको योग रहेको छ, यात्राको सम्भावना पनि बनिरहेको छ। कतै यात्रा गर्नुपर्ने, साना अथवा छोटा दूरीका यात्राहरू, लामो दूरीका यात्राहरू गर्नुपर्ने समय रहेको छ। कतै यो महिनामा हजुरले मेवा, मिष्ठान्न, अन्नलाभ आदि इत्यादिको समय रहेको छ। कतै केही घरका सामग्रीहरू किन्ने योग रहेको छ। शुभ सामग्री जसले पछि पनि फाइदा दिने सामग्रीहरू, पछि पनि लाभ प्राप्त गराउने सामग्रीहरू किन्ने योग बनेको छ। केही धन सम्पत्ति जोड्ने योग पनि बनिरहेको छ। आफ्नो कार्यमा अझ उन्नति प्रगति हुने योग पनि बनिरहेको छ। दर्शकवृन्द, जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि अत्यन्तै राम्रो शुभ फल बनिरहेको छ। हजुरले पनि भगवती देवीलाई शुक्रबारका दिन कुनै चुनरी अथवा श्रृङ्गारका सामग्रीहरू प्रत्येक शुक्रबार शुक्रबार हजुरले कम्तीमा 4वटा शुक्रबार बिहान स्नान गरेर लगेर चढाउनुहोस्। हजुरको अत्यन्तै शुभभन्दा पनि शुभ फल प्राप्त हुने रहेको छ। त्यसैले गर्दा विचार पुर्याउनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ जो अत्यन्तै शुभ राशि मध्ये हुनुहुन्छ, तेस्रो राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै लाभको योग रहेको छ। चौतर्फी लाभ भन्छन् जसलाई, हो यो योग हजुरको कुण्डलीमा हजुरको राशिलाई परेको देखिएको छ। जस प्रकारले जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरको कार्य क्षेत्रमा लाभ हुन्छ, विद्या क्षेत्रमा लाभ हुन्छ, स्वास्थ्य क्षेत्रमा लाभ रहेको छ। केही स्वास्थ्यमा ग्रसित हुनुहुन्छ भने पनि हजुरले त्यसबाट पनि केही मात्रामा लाभ प्राप्त गर्ने योग रहिरहेको छ, बन्दै आइरहेको छ। त्यसैले गर्दा हजुरले पनि अलिकति विचार पुर्याएर कार्यहरू गर्नुपर्ने हुन्छ, किनभने हजुरलाई पनि चौतर्फी लाभ बनिरहेको छ। कार्यक्षेत्रबाटदेखि लिएर हरेक क्षेत्रको लाभ हजुरले प्राप्त गर्दै हुनुहुन्छ। सुख समृद्धि हजुरको जीवनमा आइरहेका छन्, आउने देखिएको छ। त्यसैले गर्दा त्यो पनि एउटा लाभ नै रहेको छ, त्यो पनि लाभदायक नै रहन्छ। हजुरले हरेक कार्यबाट सानो लगानीमा, सानो मेहनतमा हजुरले ठुलो फल प्राप्त गर्ने योग बनिरहेको छ। त्यसैले गर्दाखेरि हजुरको लागि पनि अत्यन्तै शुभ योग बनिरहेको छ। जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले प्रत्येक सोमबार सोमबारको दिन भगवान भोले बाबाको मन्दिरमा गएर 11वटा बेलपत्र लिनुहोस् र त्यो बेलपत्रमा प्रत्येक 3वटा पातवाला सग्लो टुप्पो भएको बेलपत्र लिनुहोस्, तलको डन्ठी भाँच्नुहोस्। यदि छोरी मान्छे हुनुहुन्छ भने छोरी मान्छेले बेलपत्र नटिप्ने र त्यो बेलपत्रको तलको डन्ठी नभाँच्ने, छोरा मान्छेलाई लगाउने र त्यो बेलपत्रमा प्रत्येक पत्रमा राम नाम लेखेर राम राम राम, एउटा बेलपत्रमा 3टा पात हुन्छ, 3टा पातमा राम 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 लेखेर 11वटा बेलपत्रमा हजुरहरूले ओम नमः शिवाय भन्दै त्यो बेलपत्र चढाउने। बेलपत्र चढाउँदा जहिले पनि घोप्टो बनाएर चढाउनु होला, हजुरको अत्यन्तै शुभ फल प्राप्त हुनेछ। दर्शकवृन्द, यो कार्य अवश्य पनि गर्नुपर्ने हुन्छ। हजुरले गर्नुभयो भने हजुरको लागि अत्यन्तै शुभ रहन्छ। बस 4वटा सोमबार गर्नुहोस् हजुरले, बिहान उठेर स्नान आदि कर्मबाट निवृत्त भएपछि। त्यसै गरी अर्को चौथो राशि हुनुहुन्छ जो अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। चौथो राशि अन्तर्गत पर्दै हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो फल प्राप्त भइरहेको छ। कर्म प्राप्ति भन्ने योग हजुरको समयमा रहेको छ। कर्म प्राप्ति भनेको के त भन्दा आफूले गरेको कार्यबाट सफलता प्राप्त हुने, गरेको कार्यबाट आनन्द प्राप्त हुने, गरेको कार्यबाट केही लाभ हजुरले लिन सक्ने योग बनिरहेको छ हजुरको कुण्डलीमा। जो कर्म प्राप्ति भनेको आफूले गरेको कार्यमा उत्साह, हौसला आदि इत्यादि हजुरले प्राप्त गर्दै हुनुहुन्छ। हजुरको राशि यदि कुम्भ राशि रहेको छ भने हजुरको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। शुभ कार्य हजुरले गर्न पाउनुहुनेछ। त्यसैले गर्दा हजुरको लागि पनि के गर्ने त भने हजुरले कुम्भ राशि हुनुभएका व्यक्तिहरूले प्रत्येक शनिबार शनिबारको दिन गएर पिपलमा जल अर्पण गर्नुहोस् बिहान सूर्योदय हुनुभन्दा पूर्व, यानि कि हजुरले सूर्योदय हुनुभन्दा पूर्व, अहिलेको समयमा भनेको 6 बजेको आसपासमा सूर्योदय हुन्छ, हजुरले 5 देखि 5:30 को बिचमा रहेर स्नान गरेर अनि पिपलमा पानी चढाउनुहोस्। शनिबार शनिबार 4वटा शनिबार हजुरले यो कार्य गर्नुहोस्। गएर त्यहाँ एक जोर बत्ती र एक जोर अगरबत्ती पनि अवश्य पनि बालिदिनुहोस्। हजुरको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। त्यसै गरी अन्तिम राशि हुनुहुन्छ कुन राशि भन्ने थाहा पाउनुभन्दा पूर्व अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्टमा आफ्नो राशि एवं लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। लक्ष्मी माताको कृपा हजुरलाई अनन्य रूपमा रहोस् भन्ने कामना म पनि गर्दछु। अन्तिम एवं विशेष राशि रहनुभएको छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो योग अत्यन्तै राम्रो योग बनिरहेको छ, लाभ प्राप्तिको योग रहेको छ है। अनि त्यसै गरी दुःखका दिनहरू हजुरका समाप्त हुँदै रहेका छन्। लाभ, उन्नति, प्रगति, आर्थिक वृद्धि, सुख, शान्ति र समृद्धि हजुरको घरमा प्राप्त हुँदैछ। हजुरले गरेका आँटेका कार्यहरूबाट अत्यन्तै लाभ हजुरले लिन पाउँदै हुनुहुन्छ भन्ने यो योग पनि हजुरलाई बनिरहेको छ। हजुरहरूले पनि जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि कुम्भ राशिलाई भने चाहिँ हजुरहरूले पनि पिपलमा गएर पानी चढाउने, परिक्रमा 7 परिक्रमा गरेर पानी चढाउने अनि दियो अथवा एकजोर बाती एकजोर अगरबत्ती अवश्य पनि बाल्ने, यो सूर्योदयभन्दा पूर्वको कार्य हजुरले अवश्य पनि गर्नुहोला। यति कार्य गर्नु भए पछाडि हजुरको अत्यन्तै शुभ फल प्राप्त हुने योग रहेको छ भन्ने जानकारी हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई मुरी मुरी साधुवाद अर्पण। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै यिनै विषयवस्तुबाट म प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।